डेढ महिनापछि संसद छिरेका बालेन 20 मिनेटमै बाहिरिएपछि मच्चियो हंगामा।
आज एकदम खुसी भएको थिएँ, प्रधानमन्त्रीज्यू भोलिदेखि हामीले ड्यापड्यापी समय चाहिँ प्रयोग गर्नु पर्दैन कि उहाँले जवाब दिनुहुन्छ कि भन्दा 2 मिनट हाम्रो कुरै नसुन्न सकेर बाहिरिनु भयो।
खुशबु ओली बोल्दै गर्दा सदन प्रवेश गरेको भन्दै एन महलले जनाए आपत्ति।
मान्य खुशबु ओली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु।
आखिर बालेन किन हतारिएर फर्किए?
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह संसदको बैठकमा सहभागी भए।
पछिल्लो समय चर्चा र विवादको केन्द्रमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह झन्डै डेढ महिनाको लामो अन्तरालपछि आज मङ्गलबारको प्रतिनिधि सभा बैठकमा उपस्थित भए। बिहान 11 बजे सुरु भएको बैठकमा प्रधानमन्त्री शाह दिउँसो 1:45 बजेतिर हलमा प्रवेश गरेका थिए। लामो समयदेखि संसदमा अनुपस्थित रहेका प्रधानमन्त्रीलाई देखेपछि त्यहाँ उपस्थित सांसदहरूमा एक प्रकारको उत्साह देखिएको थियो, तर त्यो उत्साह केही मिनटमै आक्रोशमा बदलियो। जेठ 17 गते पछिल्लो पटक संसदमा देखिएका प्रधानमन्त्री शाहले त्यति बेला नेपालले पनि भारतको जमिन मिचेको भनी विवादास्पद अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले निरन्तर विरोध जनाउँदै प्रधानमन्त्रीसँग स्पष्टीकरणको माग गरिरहेका थिए। यद्यपि प्रधानमन्त्री शाह त्यसपछि संसदमा उपस्थित भएका थिएनन्। मङ्गलबार उनी उपस्थित हुँदा धेरैले उनले ती गम्भीर प्रश्नहरूको जवाब दिनेछन् र उठेका विवादहरूको अन्त्य गर्नेछन् भन्ने अपेक्षा गरेका थिए। तर सबैको अपेक्षा विपरीत प्रधानमन्त्री शाह बैठकमा करिब 20 मिनट मात्रै बसे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँगै हलमा प्रवेश गरेका प्रधानमन्त्री लामिछानेसँगै केही समयमै बाहिरिए। प्रधानमन्त्रीको यो छोटो र हतारको उपस्थितिले संसदमा हंगामा नै मच्चियो। सुकुम्बासीको बिचल्ली, गणेश नेपालीको आत्मदाह प्रकरण र पछिल्लो समय मिडियाको मुख थुन्न खोजेको लगायतका प्रश्नले अहिले सरकार घेरिएको छ। यस्तो संवेदनशील अवस्थामा संसदमा आएर पनि कुनै जवाब नदिई हिँड्नुले थप संशय पैदा गरेको छ। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले प्रधानमन्त्रीको उपस्थितिप्रति कटाक्ष गर्दै भनिन्, प्रधानमन्त्रीज्यूको उपस्थिति देखेर आज म एकदमै खुसी भएकी थिएँ। लाग्यो अब हामीले भोलिदेखि ढ्यापी ढ्यापी समय प्रयोग गरेर प्रश्न सोधिरहनु पर्दैन। उहाँले आज जवाब दिनुहुन्छ, तर उहाँ 2 मिनट पनि हाम्रो कुरा सुन्न नसकी सिधै बाहिरिनुभयो। सांसद बरालले गणेश नेपालीको आत्मदाह घटनामा सरकारले काठमाडौँ महानगरपालिकालाई मात्रै दोष थोपर्न खोजेको भन्दै आपत्ति जनाइन्। उनले प्रश्न गरिन्, के काठमाडौँमा हुने हरेक घटनाको दोष महानगरपालिकामाथि मात्रै थोपर्ने हो? साथै उनले गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टमबाटै सांसदहरूलाई धम्की दिने गरी बोलेको भन्दै त्यसलाई संसदको रेकर्डबाट हटाउन माग गरिन्। उनले थपिन्, यो सम्मानित सदनमा हामी गीत गाउन वा ब्याटल हान्न आएका होइनौँ। प्रतिपक्षले बोल्दा शब्द शब्दमा नियमापत्ति गरिन्छ, तर प्रधानमन्त्री र गृहमन्त्रीका राष्ट्रघाती र धम्कीपूर्ण अभिव्यक्तिमाथि कसैको कान सुन्दैन। प्रधानमन्त्री शाह र रासपा सभापति रवि लामिछानेको प्रवेशको शैलीले पनि संसदमा अर्को विवाद निम्त्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सम्बोधन गरिरहँदा प्रधानमन्त्री र लामिछाने हलमा छिरेका थिए। यो विषयलाई लिएर नेकपा एमालेका प्रमुख सचेतक एन महलले कडा आपत्ति जनाए। उनले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उद्धृत गर्दै सभामुख वा सांसद बोल्दै गर्दा हिँड्नु वा प्रवेश गर्नु संसदको मर्यादा विपरीत भएको भन्दै सभामुखको ध्यान आकर्षण गराए। स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेसँग 5 मिनट गोप्य वार्तापछि मात्रै संसदमा छिरेका थिए। रासपाका एक नेताका अनुसार सिंहदरबारमा अर्को महत्त्वपूर्ण काम परेका कारण प्रधानमन्त्री हतारमा बाहिरिनु परेको हो र उनलाई संसद जान स्वयं लामिछानेले सुझाव दिएका थिए। तर सडकमा गाडी तेर्स्याएर सञ्चार माध्यम र सार्वजनिक स्थलमा तनाव सिर्जना गरेको आरोप खेपिरहेको सरकारका प्रमुख यसरी संसद छलेर हिँड्नुले कस्तो सन्देश दिन्छ? लामो समयपछि संसद पुगेर पनि जनचासोका प्रश्नहरूलाई व्यवस्था गर्दै बाहिरिनुले प्रधानमन्त्री शाहको कार्यशैलीमाथि थप प्रश्न चिन्ह खडा गरेको छ। विपक्षीहरूले प्रधानमन्त्रीको यो व्यवहारलाई गैर जिम्मेवार र संसदको अपमान भनेका छन्। संसदमा उपस्थित भएर पनि मौन रहनु र प्रक्रिया मिचेर हिँड्नुले प्रधानमन्त्री शाहमाथि रहेका प्रश्नहरू अझै अनुत्तरित रहेका छन्। यो घटनाले सत्तापक्ष र प्रतिपक्ष बीचको खाडललाई थप फराकिलो बनाइदिएको छ।